है। जुन गाउँघरतिर नर्मली अब तपाईँको एक आपसमा दुईवटा बिरालो झगडा गर्दाखेरि अब सुनाइन्छ नि त। पर्खिन अलिकति मिलेको छैन है, अलिकति म मिलाउँछु। हुन्छ, अझ अहिले भर्खरै खाना खाएर आएको भएर पनि अलिकति गाह्रो भइरहेको छैन, किन अलिक तीव्र निस्केको छैन, अझ योभन्दा अझै चकिलो निस्किन्छ है।
सुरुवातमा सानैबाट म वन जङ्गल चराचुरुङ्गीमा रमाउने मान्छे, त्योले गर्दा मलाई सिक्ने अवसर पनि मिल्यो भने त्यो बेलामा चाहिँ तपाईँले कसलाई सुनाउनुहुन्थ्यो पहिला सुरुमा चाहिँ?
अब यस्तो गाउँघरतिर अब कसलाई सुनाउने भन्ने, अब त्यो जता अब जस्तै बाख्रा करायो भने भैँसी करायो भने त्यो बाख्रा भैँसीलाई सुनाइन्थ्यो पहिला सुरुमा है। र अनि तिनीहरूको सुन्दाखेरि आवाज सुन्दाखेरि अनि ठ्याक्कै आफूले नक्कल गर्न पनि पाइने क्या, र अनि मान्छे पनि झुकिन्थ्यो क्या। जस्तै अब भैँसी करायो भने अब भैँसी फुस्केछ कि के भएछ भने मान्छे दौडेर आउँथ्यो कि। अब भैँसी कराउँथ्यो यसरी है, गर्दा भैँसी कराउँथ्यो, अनि गोठमा आएर मान्छेले पनि हेर्थ्यो क्या।
खै त्यस्तो झुक्काएको घटना छ?
झुकाएको धेरै घटना छ। जस्तो अब तपाईँको अब कुकुरले अब पिटे खाएको घटना पनि छ। तपाईँको कुकुर रुँदाखेरि तपाईँको अब भनौँ न एउटा कुकुर आराम गरिरहेको थियो, कुकुरसँग गएर कुकुर रुइदिँदाखेरि मान्छेले त्यो कुकुरलाई भाटै भाटाले हिर्काएको पनि रेकर्डै छ क्या तपाईँको। त्यसलाई मलाई पनि नमजा पनि लाग्थ्यो क्या। तपाईँको त्यो बेलामा कुकुर अब भनौँ न रुँदाखेरि चाहिँ गर्दा रोइरहेको थियो, त्यो बेलामा कुकुरले पिटाइ नि खाएको छ क्या।
जस कुकुर रोएको नराम्रो भन्ने चलन।
ओ भाइ यो चाहिँ एकदम राम्रो छ है, एकदम यो चाहिँ एकदम ठिक छ है, सेमको डिट्टु नै छ है भनेर त प्रायः सबै डिट्टु नै हुन्छ। उसले अब त्यो बेलामा अरू मान्छेले चाहिँ बढी फोकस दिन्छ यसमा के, सिङ कुखुरामा के तपाईँको यस्तो छ है। त्यो चाहिँ गर्दै कराउँछ है।
उम्,
त्यो बेलामा स्याबासी दिन्छ। अनि तपाईँको भनौँ न अब खडखडे हाँसहरू हुन्छ चौधरी घरतिर त पुरा चौधरी सबै झुकिन्छ, दौडिएर तुफान भाग्ने हो त्यो।
उम्,
त्यति बेलामा चाहिँ हाँस यसरी कराउँछ क्या,
उम्,
गर्दै कराउँछ है।
उम्,
ल रेस्ट रेस्ट।
तपाईँले यो चाहिँ जुन खालको एउटा चाहिँ क्यारिकेचर गर्नुभएको छ होइन, साउन्डहरू विभिन्न जनावरदेखि लिएर होइन, विभिन्न चाहिँ चराचुरुङ्गी पनि गर्नुभएको छ।
हजुर हजुर।
अब यसमा चाहिँ कतिवटासम्म चाहिँ मैले गर्छु भनेर चाहिँ तपाईँलाई छ त्यो अनुमान?
अहिलेसम्म तपाईँको काउन्टिङ गर्दै जानुपर्छ, किन अब किरा फट्याङ्ग्रादेखि अब हुन्छ नि, अब त्यो किरा फट्याङ्ग्राको आवाज हुँदैन, तर त्यो जन्म गुनी किराहरू हुन्छ उड्ने, अब सबै मैले अब आँखाले देखेको र सुनेको जति मैले प्रायः सबै गरिराखेको हुन्छु है। अब किन एकदम गाह्रो गाह्रो त निकाल्ने गाह्रै हुन्छ, तर आउन त आउँछ, तर कस्तो पनि टाइम टेबल मिलाएर एकदम क्लियर भएको बेलामा तपाईँको अब 2-3 दिनदेखि प्र्याक्टिस गरेर त्यसलाई चाहिँ युज गर्न सकिन्छ है। 111वटा साइज चाहिँ तपाईँको टोटल,
111सम्म गर्न सक्नुहुन्छ।
हजुर 111वटासम्म गर्न सकिन्छ।
भनेपछि कुनै नयाँ त्यस्तो साउन्ड भेट्ने बित्तिकै तपाईँ त्यो प्रयास चाहिँ गर्नुहुन्छ, ट्राई गर्नुहुन्छ?
त्यो नयाँ भन्दा पनि तपाईँको कस्तो नि, अब जस्तै मैले अब नसुनेको मैले नदेखेको कुनै चिज छ भने अब त्यसको आवाजलाई म पहिला सुरु पर्खिन्छु होइन। अब त्यो कराउनु थालेपछि बल्ल म गुनगुनाउनु सुरु गर्छु कि।
हजुर।
र त्यो बेलामा अनि एकचोटि दुईचोटि, अब कोही बेलामा एकचोटि दुईचोटिमा टिपिन्छ, कोही बेलामा तपाईँको त्यसलाई 2-4 दिन लाग्छ, कोही 6-7 दिन लाग्छ। तपाईँको एउटा टाइमको फिक्स हुँदैन क्या, अब कहिले कतिखेर के सिकिन्छ भन्ने थाहै हुँदैन। जेदेखि अब कतिपय आवाज किन सुनेकै भरमा कराइन्छ कि त्यो चाहिँ फेरि त्यस्तो नि हुन्छ क्या।
चराचुरुङ्गीको कुनै त्यस्तो दिनुहोस् न आवाज चाहिँ।
चराचुरुङ्गी अब तपाईँको चराचुरुङ्गी कमान बहिनी एउटा तपाईँको भनेको तपाईँको डाङ्ग्रे भनौँ न, अब जस्तै डाङ्ग्रेलाई अब आपत पऱ्यो भने सर्पले खान लाग्यो भने भ्याकुता, जस्तै सर्पले भन्नु लाग्यो भ्याकुता होइन, सर्पले खान लाग्यो भने त्यसको बच्चाहरू जब अब त्यसलाई आपत पर्छ नि डाङ्ग्रेलाई, अब सर्पले भ्याकुता अब सर्पले भ्याकुता खान के अरे सर्प जब सर्पले डाङ्ग्रेको बच्चा खाँदाखेरि आपत पर्छ नि, त्यो बेलामा चाहिँ तपाईँको डाङ्ग्रेले सहयोग माग्नको लागि चाहिँ एक आपसमा चाहिँ कराउने आवाज चाहिँ यसरी गर्छ है। म जस्तै चराको नामबाट जाउँ है त, गरेर चाहिँ डाङ्ग्रे कराउँछ है।
तपाईँको देखेर तपाईँसँगै सिक्न आउनेहरू, म पनि सिक्छु भनेर कोसिस गर्न आउनेहरू हुनुहुन्छ कि नै?
अहिलेसम्म चाहिँ तपाईँको दुईजनासम्म भेटिछु, दुईजनासम्मले हल्का अलिअलि दुई चारवटा चाहिँ सिकेको छ भनौँ न। जस्तै मैसँग बसेर होइन, मलाई पनि दाइ सिकाइदिनु न, साथी सिकाइदिनु भने दुई चारजनाले चाहिँ तपाईँको दुई चारवटा आवाज चाहिँ निकाल्छ है।
म पनि सिक्छु, कोसिस गर्छु भनेपछि निकाल्न सकिन्छ अथवा मनैबाट इच्छा हुनुपर्छ त्यसको लागि चाहिँ?
अब एउटा कस्तो यसमा चाहिँ तपाईँको मनैदेखिबाट एउटा हुनु पर्यो है।
उम्,
र नर्मली जसले पनि त्यो अब गाई भैँसीहरूको यता कोही कोहीले त अब आवाज निकाले, तर यस्तो आवाजमा तपाईँको मनैदेखिबाट एकदम तरिकाले होइन शान्त हुनु पऱ्यो पहिला कुरो होइन। बाहिर जति अब भए पनि अब हाई हेलो जति उस गरे पनि तर यो आवाजमा चाहिँ एकदम क्वाइट एकदम हुनुपर्छ कि र ध्यान दिएर सुन्नुपर्छ क्या। अनि त्यो बेलामा तपाईँको जिब्रोहरू, यो जिब्रोहरूको अब च्यानल मिलाउने हो, अनि तपाईँको अब आँखाहरूको यो मुखहरूको च्यानल मिलाउनु, सबै मुख अर्को नै आवाज, मुखहरू यो तन्काएर पनि सबै मिल्ने पनि छ है। म तपाईँहरूलाई देखाउँछु।
सबैभन्दा धेरै एक्सर्साइज चाहिँ के को लागि केमा गर्नुपर्छ?
अब सबसे बढी एक्सर्साइज त तपाईँको भनौँ न यो उल्लुको आवाजमा एकदम बढी गर्नुपर्छ। पुरै यो खुम्पेश्वरबाट हेर्नु भने नि सिङ्गुरा पनि त्यो एकदम भित्रैबाट गर्नु, आन्द्रा भुँडी सान्द्रा भुँडी सब दुख्छ, त्यसले पनि पुरै तन्काउनु पर्छ है। अनि तपाईँको यो उल्लुको पनि भनौँ न जस्तो अब चिज त्यस्तै व्यवहार गर्नु, अब बाँदर कराउँदा अनुहारै अर्कै हुन्छ। अब जस्तै भनौँ उल्लुको कुरा, उल्लु कराउँदा त्यो पुरै अनुहारै अर्को अर्कै पुरै जोड दिनुपर्छ क्या। जस्तै म उल्लुको सुनाइदिन्छु पहिला तपाईँलाई, नहाँस्नु। गर्दै गर्दा यो उल्लु चाहिँ राति राति चाहिँ पोलमा कराउँछ यो चाहिँ है। अनि तपाईँको अब यो इग्रेटहरूको बकुलाहरू हुन्छ तपाईँको। अब हामीले चाहिँ अब यहाँ तपाईँको मैले गनेको क्याटेगोरीमा चाहिँ तिनवटा छ, मैले तिनवटाको आवाज निकालिदिन्छु है। जस्तै माछा खाने बकुला, जुम्रा खाने बकुला, अनि तपाईँको आकाशमा एउटा नाइट हेरेन भन्छ है। त्यो चाहिँ सुरुमा तपाईँको माछा खाने बकुला कराइदिन्छ है त, जुन माछा भ्याकुता नि खान्छ त्यो बकुलाले। र यो चाहिँ माछा खाने भ्याकुता खाने बकुला भयो है। अनि अर्को तपाईँको जुन मन्दिरको छेउछेउमा आँपको बोटहरूमा गुड हालेर पनि त्यो चाहिँ भैँसीको जुम्रा खाने बकुला भनौँ न। अनि फट्याङ्ग्रा किरा पनि खान्छ, त्यो चाहिँ यसो गराउनु पर्छ है। अलिक बुझ्नुपर्छ है। यसरी कराउँछ यो है।
घर परिवार फ्यामिलीबाट चाहिँ के भन्नुहुन्छ?
घर परिवार फ्यामिलीबाट फुल सपोर्ट छ है। र पहिलेदेखिबाट मैले पहिला चाहिँ तपाईँको घर परिवार फ्यामिलीलाई चाहिँ मैले आफ्नो कला आफूले कसैले सुनाउँथिनँ है, आफूभित्रै राख्थेँ। अब जब यो मिडियाहरू युट्युबहरू अब हुन्छ नि अब आउन थाल्यो, त्यहाँदेखि चाहिँ अब घरको मान्छेले पनि अब भिडियोहरू हेरेर अब अलिकति अब होइन के गर्नुपर्छ बाबु गरेर रहेछ थाहा थिएन तिमीले गरेछ घरमा लुकाएर रहेछ यता भने अब चाहिँ भन्नुहुन्थ्यो कि अब गाह्रो हुन्छ नि नगर, तिमीलाई अब यस्तो चिजमा गाह्रो हुन्छ नि नगर, गर्नुपर्छ भने हुँदैन, तर आफ्नो स्वास्थ्यको पनि ख्याल राख भन्ने चाहिँ गर्नुहुन्थ्यो। सपोर्ट चाहिँ एकदम फुल्ली सपोर्ट दिनुहुन्छ अहिले पनि।
अब कला गलाको अहिले सम्मान कतिको भयो जस्तो लाग्छ?
कला गलाको सम्मान भन्नु त अझै पनि म धेरै चाहिँ सिक्न बाँकी छ, तर कस्तो भने अब मिडिया अनुसारको चाहिँ अब मान्छेले हेरेको अनुसारले चाहिँ तपाईँको त्यो बढी चाहिँ भनौँ न सम्मानितको जस्तो चाहिँ पाइएको छैन कि, किन आफ्नो कलामा होइन अब त्यत्रो गरिन्छ, तर कला अनुसारको चाहिँ अब हुन्छ मान्छेले अब भन्ने अब ठिक छ त यताउति भन्छ, तर अब कुनै ठाउँमा जाने बोलाउने प्रोग्राम गराउने यस्तोमा चाहिँ अहिलेसम्म चाहिँ अब इन्भल्भ राम्ररी हुन पाइएको छैन कि। अब सामान्य अब उसमा चाहिँ भइएछ होइन, तर अब ठुल्ठुलो अब कुनै ठाउँमा गएर चाहिँ यसरी चाहिँ आफ्नो कला चाहिँ देखाउन पाइएको छैन।
कुनै पनि
तपाईँको सानो कन्सर्टहरूमा स्कुलहरूमा म चाहिँ गएर देखाइराखेको छु होइन।
कुनै स्टेज प्रोग्राममा तपाईँलाई अफर आयो भने चाहिँ जानुहुन्छ?
मजाले गइन्छ, अब मजाले गइन्छ। अब तपाईँको त्यो काग सम्मेलन गर्नै पऱ्यो भने गरिन्छ त्यो होइन, कुनै ठुलो कुरै होइन। तपाईँको मैले काग बोलाएको रेकर्डै छ तपाईँको। अब पहिले पहिले चाहिँ मैले युट्युबमा त्यति हुन्थेन, मोबाइलहरूमा चाहिँ तपाईँको फेसबुकहरूमा चाहिँ मैले हालेको पनि छु होइन। काग पनि अब कागको कुरा एउटा म काग पनि कराइदिएँ होइन। अझ आवाज अलिकति तन्काउनु मिलेको छैन है। यो काग पनि भयो।
अब यो क्यारिकेचर गरिरहँदा आफू कतिको सन्तुष्ट हुनुहुन्छ? मैले
अब सन्तुष्टि त अब हुनै पर्यो है, अब बिना सन्तुष्टिको मान्छे नै हुँदैन है। तर सन्तुष्टि चाहिँ छु म, किनभने अब बिस्तारै बिस्तारै ट्राई गर्दै गर्दै अब यो ट्राईलाई मैले बेस बनाइराखेको छु होइन, बेस भइसकेको छ, तैपनि अझै धेरै सिक्न बाँकी छ कि मलाई पनि अझै लागिरहेको छ।
अब तपाईँको यो चाहिँ कला होइन, यो जुन खालको एउटा चाहिँ यो खालको प्रतिभा छ, तपाईँको एउटा चाहना पनि होला होइन, भोलि चाहिँ मेरो प्रतिभालाई सबैले सम्मान गरून् र म अलिकति माथिसम्म पुग्न सके हुन्थ्यो, जस्तै अघि स्टेजको कुराहरू गर्नुभयो होइन, सामान्य प्रोग्राममा त जानुभएको छ, अलिकति राष्ट्रिय लेभलको अथवा होइन कुनै यस्तो निकाय अथवा होइन भनौँ न गभर्मेन्टले पनि यस्ता कला प्रतिभालाई चाहिँ अलिकति उजागर गर्ने, प्रोत्साहन गर्ने खालको चाहिँ गरिदियो भने हुन्थ्यो भन्ने जस्तो लाग्छ नि तपाईँलाई?
हजुर हजुर। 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 त्यस्तो लाग्छ, तर अब के नगर्ने, अब नेपालमा अब त्यो अब कलाको त्यति सम्मान छैन, कलाको चाहिँ छ होइन, कलाको त्यति सम्मान छैन। अब हामी जस्तो तपाईँको कराउने अब दुई तिनजना पनि हुनुहुन्छ है, तर अहिलेसम्म उनीहरू त्यति हाइलाइटमा पुगेको चाहिँ मैले अहिलेसम्म देखेको छैन। म पनि त्यही अवस्थामा जिरो लेभलमै छु क्या अहिले पनि।
के छ हजुरको भोलिको योजना चाहिँ?
अब भोलि योजना भनेको अब तपाईँको यही अब वातावरण सम्बन्धी रहेर चराचुरुङ्गीको आवाज, जनावर जङ्गली जनावरको आवाज सिकेर र त्यसलाई नै अगाडि बढाएर के गरेर अब आफ्नो नेपाल अब चितवन अब सौराको नाम चाहिँ एउटा उजागर गर्ने एउटा हुन्छ नि, अब चिनाउने एउटा उसमा चाहिँ मेरो धेरै मन छ है।
तपाईँलाई हामीले सम्बोधन गर्दा चाहिँ के भनेर सम्बोधन गर्ने?
अब सम्बोधन मान्छेले अब धेरै भएन, कहिले चरा भाइ भन्छ, कहिले काग भाइ भन्छ, कहिले के भाइ। अब तपाईँहरूको अब यस्तो मलाई चाहिँ खास चाहिँ अब मिलन गोदार छेत्री भनेर चाहिँ अब चिनिन्छ है, सौराको मिलन गोदार छेत्री भाइ भनेर चिनिन्छ।
होइन।
र अनि मेरो एउटा प्लस गाइड अफिस पनि छ तपाईँको, जस्तो एक्टिभिटिजको लागि हात्ती डुङ्गा जिप सफारीहरूको लागि पनि, जस्तो सौरा घुम्न आउने बाह्य पर्यटकदेखि भित्री पर्यटक हुन्छ नि, अब सबै आएर घुम्ने ठाउँ पनि छ मेरो चाहिँ होइन। अब त्यसमा अब मान्छेहरू आउँछन् युट्युबमा हेरेर, अब तपाईँको भिडियो हामीले हेरेको थियौँ भने अब त्यस्तो गरेर पनि आइराख्नु त भइराखेको छ। अब तर अब तपाईँहरूलाई अब कस्तो अब के भनेर चिन्ने भन्दा अब तपाईँहरूमा अब डिपेन्ड पर्छ। मैले आफ्नो त अब भनौँ एउटा के भन्थ्यो, आफ्नो त अब प्रतिभा त मैले देखाइराखेको छु, तर मेरो प्रतिभाले थरथरी नामले चिनाइराखेको हुन्छ कि। अब तपाईँहरूको मनमा अब जे हुन्छ अब त्यही नामले बोलाउनु सक्नुहुन्छ। अब ताकि अब म सबै चिजको धनी छु होइन, आवाजको धनी छु, सबै चिजको आवाज निकाल्न सक्छु म होइन। तपाईँले चरा भाइ भन्नुभयो, चरा दाई भनिदिनु भयो होइन, अब कागे दाई भनिदिनु भयो होइन, सबै केही फरक पर्दैन त्यसमा, तपाईँहरूको उसमा पऱ्यो।
अझ एउटा गरिदिनु।
अब एउटा भने अझ म अझ धेरै नै कराइदिन्छु है।
हुन्छ हुन्छ हुन्छ।
अब अघि बिरालो जुधेको सुन्नुभयो, अब चाहिँ बाँदर जुधेको सुन्नु है त। अहिले किन गाह्रो पनि भइरहेको छ, अघि खाना नखाइकन आउनु पऱ्यो नि मैले, खाना खाएर आइदिएँ इन्टरभ्यू होइन होला भनेर मैले चाहिँ।
जित्नु भएछ।
अब तपाईँको अब त्यो बाँदर जुधेको चाहिँ अलि लामो सास तान्न गाह्रो हुन्छ कि फेरि। हात्ती भनेर अब चितवनमा पाइने र अस्ट्रेलियामा प्रायः जसो पाइने हात्तीहरू हुन्छ होइन। अब जस्तै अब हाम्रो अब एउटा हात्तीको सामान्य मान्छेले सोच्छ हात्तीको आवाज भनेको एउटै हुन्छ भनेर सोच्छ, तर हात्तीको वास्तवमा आवाज तिनवटा हुन्छ कि। हात्तीको सुर एउटा सुँडबाट कराउने, एउटा तपाईँको घाँटीबाट कराउने र अनि अर्को यो घाँटीभन्दा मुनिबाट कराउने छुट्टै हुन्छ कि। जस्तै मान्छेले हो गर्दाखेरि छुट्टै हाम्रो त्यस्तै आवाज हुन्छ नि, हात्तीको त्यस्तै हुन्छ। अनि र अनि अर्को सुँडबाट फाल्ने फिर्र फार्को आवाज हुन्छ नि, अर्को के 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 अड्किने आवाज हुन्छ। जस्तै म तपाईँलाई सुरुमा त्यो हात्तीको सुँडबाट कराउने आवाजमा सुनाइदिन्छु है त। अनि कतिको मिल्छ मिल्दैन अहिले चाहिँ है। अहिले छिर्र गयो क्या, सास अलि पुगेन कि। यो हात्तीको भयो। अनि अर्को जुन
तपाईँलाई अलिक सजिलो हुने होला त्यो।
अलिकति
अनि यो तपाईँको अनि अर्को जुन त्यो सुँडभित्रबाट कराउने के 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 गर्छ नि गर्दा कराउँदा गाह्रो हुन्छ है।
होइन, सजिलो
यो चाहिँ तपाईँको सुँडभित्रबाट कराउने आवाज भयो है। अनि तपाईँको त्यो हात्तीको ठुलो मैले अघि भने हो गर्छ नि, हो त्यस्तै खालको आवाज चाहिँ अब त्यो चाहिँ ठुलो आवाजमा निस्किन्छ है। त्यसो गरेर अलिक रिङ्गटा पनि लाग्छ है, गाह्रो होइन।
होइन होइन, तपाईँलाई सजिलो भनेको होइन।
त्यही पनि होइन ठिक छ, त्यही पनि अब देखाउनु चाहिँ मैले बोलिसकेपछि म पुरा गर्छु क्या।
लाग्छ, थोरै गर्नु
गर्दा चाहिँ कराउँछ है, एकछिन रेस्ट गरौँ है त, अलिकति रिङ्गटा लागिरहेको।
हुन्छ। ल, मिलन गोदार छेत्री थोरै एउटा।
गोदार छेत्री हजुर।